पत्रिका सूचना निकालेको पनि होइन। त्यहाँ त्यो सबस्टेसनको लागि अपग्रेड गरिसकेको र त्यो पुरानो कन्डक्टरलाई फेर्नको लागि आज भोलि 2 दिनसम्ममा चाहिँ यो फेर्नको लागि त्यो बत्तीहरू चाहिँ केही ठाउँमा काट्नु पऱ्यो, लाइन काट्नु पर्ने हो। लोडसेडिङ भनेर त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या भयो।
तपाईँहरूको आधिकारिक पेजबाट आएको कुरा पनि गलत हो।
म त्यहाँ जाँदैछु। होइन, आधिकारिक छैन, कहाँ छ? छैन। तपाईँको डग कन्डक्टर त्यो पुरानो कन्डक्टर भएको हुनाले त्यसले लोड धानेन भनेर त्यसलाई बढाउनु परिवर्तन गर्नको लागि भनेर भनेको, तर त्यसलाई लोडसेडिङ भनेर भनिएको।
लोड
लाइन फेर्नको लागि त कहिले यता कहिले उता काट्नु पऱ्यो। यो लोडसेडिङ भनेको त पछि समयको लागि, यो 1-2 दिनको लागि त्यो मर्मत गरिसकेपछि सुचारू हुन्छ। क्षमता वृद्धि गर्दै जाँदाखेरि त्यो पुरानो नेटवर्कले त धानेन नि त, होइन? पुरानो नेटवर्क त 35 दिन म्याद थप गरेको छ। त्यो 35 दिनभित्र चाहिँ अब त्यो कमिटीले चाहिँ निर्णय गर्नुपर्छ। निर्णय गरेपछि उठाउनुपर्छ, उठाएन भने उठेन भने काट्नुपर्छ।
उठ्छ पैसा यो?